आफ्नो नेपाल एयरलाइन्सको जहाजलाई घाममा सुकाएर प्राइभेट एयरलाइन्ससित सेटिङ गरेर उसलाई रातारात चाहिँ करोडपति बनाउने, त्यसपछि गएर नेपाल एयरलाइन्सको आफ्नो चाहिँ ग्राउन्ड ह्यान्डलिङ चाहिने अर्को कुनै निजी कम्पनीलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि दिने, त्यो धन्दा प्रेम आलेले गर्दैन। यो मन्त्रालय सम्हालिरहँदा म कुनै प्राइभेट एयरलाइन्स अथवा हिजोका ती प्राइभेट माफियाहरू कसैको सिफारिसमा आएको मान्छे होइन। मलाई मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मलाई सिफारिस गरेर म यो ठाउँमा आएको छु। र म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भन्दा छातीमा हात राखेर भन्न चाहन्छु, तपाईँहरूको हरेक पीडा, हरेक तपाईँहरूको समस्यालाई समाधान गर्नको लागि म, मेरो मन्त्रालयका सचिव र अरू कर्मचारी साथीहरू हामी मिलेर यो समस्या समाधान गर्न हामी लाग्छौँ। यदि मैले यसमा समाधान गर्न सकिनँ भने म 100मा मिनिमम डिस्टिङसन म ल्याउन चाहन्छु। यदि त्यो मैले ल्याउन सकिनँ भने यो चेयरमा बस्ने मेरो कुनै अधिकार हुँदैन। एक वर्ष तपाईँहरू चाहिँ लट्केको, तपाईँहरूको हुन नसकेको काम हामी एक महिनामा गर्छौँ, त्यो हामी ग्यारेन्टी दिन्छौँ, ग्यारेन्टी। त्यसो भएको हुनाले तपाईँ ढुक्क हुनुहोस्। तपाईँहरू आफू मात्रै नभएर बुवा बाजेले सुरुवात गरेको यो व्यवसाय, उहाँहरूले देखेको त्यो सपना, एउटा अङ्ग्रेजीमा भनाइ छ, you must to dream first, then your dream will come true. तपाईँ पहिला सपना देख्नुहोस्, त्यसपछि त्यो साकार हुन्छ। त्यो तपाईँहरूको अग्रजहरूले तपाईँहरूले देखेको सपना आज त्यो चाहिने ओझलमा परेको छ। त्यसो भएको हुनाले म यहाँहरूलाई के भन्न चाहन्छु भन्दा, जे जे समस्या हाम्रो माझमा आएको छ, हाम्रो कार्यकारीजीले जे जे भन्नुभएको छ, अन्य वक्ता मित्रहरूले जे जे भन्नुभएको छ, जे जे यहाँ समस्याहरू छ, चाहे त्यो हेलिकप्टर रेस्क्यु गर्दाखेरिको समस्या भयो, चाहे अन्य समस्याहरू भयो, यी सबै समस्यालाई समाधान गर्नको लागि नै म यो मन्त्रालयमा आएको हो। यो मन्त्रालय सम्हालिरहँदा म कुनै प्राइभेट एयरलाइन्स अथवा हिजोका ती प्राइभेट माफियाहरू कसैको सिफारिसमा आएको मान्छे होइन। मलाई मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मलाई सिफारिस गरेर म यो ठाउँमा आएको छु। र म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भन्दा, छातीमा हात राखेर भन्न चाहन्छु, तपाईँहरूको हरेक पीडा, हरेक तपाईँहरूको समस्यालाई समाधान गर्नको लागि म, मेरो मन्त्रालयका सचिव र अरू कर्मचारी साथीहरू हामी मिलेर यो समस्या समाधान गर्न हामी लाग्छौँ। यदि मैले यसमा समाधान गर्न सकिनँ भने, अघि एउटा मित्रले भन्नुहुन्थ्यो परीक्षा दिँदाखेरि 32 नम्बर ल्याउनु पर्यो, म 100मा मिनिमम डिस्टिङसन म ल्याउन चाहन्छु। यदि त्यो मैले ल्याउन सकिनँ भने यो चेयरमा बस्ने मेरो कुनै अधिकार हुँदैन, म यहाँ बसी पनि राख्दैन। आफ्नो नेपाल एयरलाइन्सको जहाजलाई घाममा सुकाएर प्राइभेट एयरलाइन्ससित सेटिङ गरेर उसलाई रातारात चाहिँ करोडपति बनाउने, त्यसपछि गएर नेपाल एयरलाइन्सको आफ्नो चाहिँ ग्राउन्ड ह्यान्डलिङ चाहिने अर्को कुनै निजी कम्पनीलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि दिने, त्यो धन्दा प्रेम आलेले गर्दैन। म त्यसमा छैन। म तपाईँहरूलाई यो पनि विश्वास दिलाउन चाहन्छु। र तपाईँहरूलाई थाहा छ, म आएको 48 घन्टा नबित्दै नेपाल एयरलाइन्समा 104 दिनदेखि तालाबन्दी थियो। त्यहाँका चाहिने सङ्घ सङ्गठन युनियनका साथीहरूलाई बोलाएर मैले र सचिवजीले हामीले वार्ता गऱ्यौँ। उहाँहरू मानिराख्नु भएको थिएन, त्यहाँको चाहिने कार्यकारीलाई त्यहाँबाट हटाउनु पर्यो भनेर उहाँहरूको माग थियो। अन्तिममा गएर हामीले उहाँहरूलाई सम्झायौँ। मैले हात जोडेर भने, यो नेपाल एयरलाइन्समा, यो ध्वजावाहक जहाजमा तपाईँहरूको रगत पसिना बगेको छ, ताला तपाईँहरूले लगाउनु भयो भने काम कसरी गर्ने, हामी यसलाई 15 दिनभित्र समाधान गर्छौँ भनेर हामीले भनेका थियौँ। र उहाँहरूको माग के थियो भन्दा, हामीलाई चाहिँ अध्यक्ष चाहिन्छ, अध्यक्ष तपाईँ छिटो नियुक्ति गर्नुहोस् भन्नुभयो। हिजो क्याबिनेटबाट हामीले अध्यक्ष पनि नियुक्ति गरिसकेका छौँ। युवराज अधिकारी भन्ने अध्यक्ष हुनुहुन्छ। अब छिटै एनएको बैठक बसेर दुईटा जहाज छ हाम्रो Y-12, त्यो जति दिन त्यहाँ बस्छ त्यति त्यसको हैसियत बिग्रिँदै जान्छ। आज हामीसित जम्मा दुईटा ट्विन एडर छ, दुईटा न्यारो बडी छ, दुईटा वाइड बडी छ। आज हामी आइकाओको ब्ल्याक लिस्टमा छौँ।
यो ब्ल्याक लिस्ट हटाएन भने हामीले पर्यटक कसरी ल्याउने? एयरपोर्टमा आइसकेपछि पर्यटक नाक थुन्न बाध्य हुन्छ, छिछि छिछि हुन्छ। अन्त यी सबै कुरा सुधार्नुपर्ने आजको आवश्यकता मैले देखेको छु। त्यसो भएको हुनाले अब हाम्रो जस्तो मुलुकमा चाहिने अर्थतन्त्र एकदमै न्यून छ, धेरै पर्याप्त बजेट हुँदैन। अघि कार्यकारीज्यूले भन्दाखेरि धेरै हाम्रा बस स्टपदेखि लिएर टोयलेट बाथरुमहरूका कुरादेखि लिएर तपाईँ हिल एरिया स्टेसनका कुराहरू छन्, तर बजेट हामीसित छैन। बजेट थोरै छ, जसको पहुँच हुन्छ उसले बजेट लगेर जान्छ। तपाईँहरूलाई थाहा छ, अर्थ मन्त्रालय यस्तो मन्त्रालय हो जसले अन्य मन्त्रालयले त त्यो ऊ जस्तो ठान्छ, त्यो रैती जस्तो, आफू मालिक, उसले सबलाई बजेट विनियोजन गर्ने, अरू मन्त्रालयलाई रैती जस्तो व्यवहार हुन्छ त्यहाँ। मलाई त्यो अनुभव छ। विगतमा म वन मन्त्री हुँदाखेरि संरक्षण क्षेत्र छ त्यहाँ, बाघ भालु गैँडा हात्ती त्यहाँ छ, तर त्यसैको छेउमा को छ भन्दा एउटा गरिब परिवारको बस्ती छ। अब मैले त्यो बेला पनि भनेको थिएँ, त्यो बेलाका प्रधानमन्त्रीज्यूलाई भने, अर्थमन्त्रीज्यूलाई भने, वान टाइम इन्भेस्ट गरौँ न 50 करोड, 50 करोड हामीले इन्भेस्ट गऱ्यौँ भने, सरी 50 अरब, 50 अरब एक वान टाइम इन्भेस्ट गरौँ न। अब यहाँ त्यो त संरक्षण क्षेत्र यहाँ भयो, अब यहाँ पर्खाल लगायो भने कम्तीमा यहाँ बस्तीका मान्छे त सुरक्षित हुन्छन् नि। तर हामी त्यो गर्न सक्दैनौँ, त्यो बजेटको व्यवस्था पनि गर्न सक्दैनौँ। अनि त्यो बिचरा गरिबले त्यहाँबाट उठेर अन्यत्र जाने उसको त्यो हैसियत पनि छैन। यस्तो खालको हाम्रो राज्य छ, यसरी हामी निरीह छौँ। त्यसो भएको हुनाले अब हामी के सोचिराखेका छौँ भन्दा, अस्ति मात्रै क्यानको मिटिङ बसेर क्यालिब्रेसन फ्लाइट हामीले चाहिने तुरुन्तै 10-15 दिनभित्र चाहिँ सञ्चालन गर्ने, भैरवा एयरपोर्ट, पोखरा एयरपोर्ट लगायत 8वटा ठाउँमा चाहिने क्यालिब्रेसन फ्लाइट पनि हामीले गर्ने भनेका छौँ। भैरवा एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट छिटै हामी उद्घाटनको तयारीमा छौँ। एउटा लुम्बिनी गार्डन भन्ने स्पेनको 2 अरब 50 करोडको चाहिने बुद्धको मूर्ति त्यहाँको गभर्मेन्टको सहयोगमा लुम्बिनी गार्डन स्पेन संस्थाले ल्याएर भैरवा अन्तर्राष्ट्रिय विमानस्थल हाताभित्र चाहिने त्यो चाहिने मूर्ति अनावरण हुँदैछ। सम्मान्य राष्ट्रपतिज्यूबाट त्यो मूर्तिको अनावरण गर्ने हुने कार्यक्रम छ। हामी पनि त्यहाँ उपस्थित हुन्छौँ। त्यसले के हुन्छ भन्दा एउटा सन्देश जान्छ। बुद्ध जन्मेको ठाउँमा 2.5 अरबको मूर्ति भनेपछि त्यो त एउटा अर्कै अर्थ जान्छ। त्यसले पर्यटकहरूलाई एउटा सन्देश जान्छ। त्यति मात्रै होइन, आज विश्वभरिका चाहिने बुद्धिस्टहरू भन्न थालेका छन्, बुद्ध जन्मेको ठाउँमा हामी आफ्नो सन्तान जन्माउनको लागि हामी जान्छौँ भनेर विश्वभरि त्यो एउटा सन्देश गएको छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भन्दा, हाम्रो देश गरिब, हाम्रो अर्थतन्त्र गरिब भएको हुनाले हामी गरिब हुनु हुँदैन। वान टाइम इन्भेस्ट गर्ने हो। अब हामी चाहिने एयरपोर्टहरू जस्तो तपाईँको धनगढी, निजगढ विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल जहाँ तपाईँको 8050 हेक्टर चाहिने जग्गा चाहिँ तपाईँको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको छ। ती सबै विमानस्थलहरूलाई इपिसिएफ मोडलमा इन्जिनियरिङ, प्रोक्युरमेन्ट, कन्स्ट्रक्सन फन्डिङको माध्यमबाट हामी त्यसलाई अगाडि बढाउँछौँ। र हाम्रो मन्त्रालय अन्तर्गत पनि विभिन्न ठाउँमा बाँझो रहेको जग्गाहरू त्यसलाई अब त्यत्तिकै राख्नु हुँदैन, टेन्डर गरेर चाहे त्यो होटल व्यवसायको लागि होस्, चाहे त्यो कुनै म्युजियम बनाउनको लागि होस्, त्यसलाई हामी खाली राख्दैनौँ। अब सम्माननीय प्रधानमन्त्रीज्यूसँग यो बारेमा छलफल गरेर जुन जुन ठाउँमा यो मन्त्रालय अन्तर्गतका जग्गा जमिनहरू छन् त्यसलाई चाहिँ टेन्डर गरेर बराबरीमा हामी त्यो व्यवस्था पनि मिलाउँछौँ। अब यहाँ थुप्रै पर्यटक साथीहरू हुनुहुन्छ, पर्यटन व्यवसायीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ नि कम्तीमा बाहिरी लगानी पनि भित्राएर नेपाललाई चाहिँ नि एउटा राम्रो चाहिने बिजनेस हब बनाउन सक्नुहुन्छ। त्यसको लागि हामी सहयोग गर्न तयार छौँ। पानीको व्यवस्था, पानी। र म के पनि भन्न चाहन्छु भन्दा, विगतमा म वन मन्त्री हुँदाखेरि अघि हिल स्टेसनको कुरा आयो। म मन्त्री हुँदाखेरि मैले टप टाइगर चितवनमा छ, के हो the top tiger top, ऊ बिचराले त्यो संरक्षण क्षेत्र हुनुभन्दा पहिल्यै होटल त्यहाँ बनाएको रहेछ।
पछि गएर त्यो संरक्षित क्षेत्र भयो, तर ऊ बिचरालाई लिज थप्ने त्यहाँ प्रावधान भएन। अब मैले थप्ने कोसिस गरेँ, तर हाम्रो त्यो ऐन कानुनले नदिँदो रहेछ, खरिद ऐनले नदिँदो रहेछ। त्यसपछि ऊ बिचराको त्यत्रो करोडौँको लगानी चाहिँ खेर गइराखेको छ। र कम्तीमा चाहिने अब हामी यहाँ गोसाइकुण्डमा जान्छौँ, कम्तीमा त्यो क्षेत्रलाई होटल एउटा पर्यटक गन्तव्य पनि हो, त्यो होटल बनायो भने कम्ती हो, त्यो होटलबाट मान्छेले रेड पान्डा हेर्न सक्छ नि, त्यहाँ केबल कार बनाऊ, पर्यटनको विकास गरौँ भनेर मैले एउटा कार्यविधि तयार गरेको थिएँ। अब जहाँ जहाँ सम्भावना छ त्यो त्यो ठाउँमा चाहिने होटल रिसोर्टहरू बनाउने भनेर मैले त्यो कार्यविधि अगाडि बढाएको थिएँ। तर ठ्याक्क त्यो बेला चाहिँ म निस्किहालेँ। अनि निस्के पनि अब यो ठाउँमा आएँ। त्यसले म पहिल्यैदेखि यो पर्यटकलाई पर्यटक हब बन्नुपर्छ। आज हेर्नुहोस् त सिङ्गापुर, स्विजरल्यान्डमा कृत्रिम छ, त्यहाँ कृत्रिम बनाएको छ। हाम्रो नेचुरल ब्युटी छ, यहाँ हजारौँ किसिमका फुलहरू छन्, जडीबुटीहरू छन्, तर हामी त्यसलाई संरक्षण गर्न सकिराखेका छैनौँ, हामी त्यसको प्रचार प्रसार गर्न सकिराखेका छैनौँ। यो हाम्रो लागि दुर्भाग्य पनि हो। त्यसो भएको हुनाले अब जे जे गर्नुपर्छ तपाईँहरूको हरेक पीडामा मलम लगाउनको लागि सरकार तयार छ, यो मन्त्रालय तयार छ। जे जे यसमा भएका समस्याहरू छन् यसलाई समाधान गर्नको लागि म, मेरो मन्त्रालयका सचिव लगायत हामी सबै प्रतिबद्ध छौँ। चाहिने कुराको लागि हामी एक मिनट पनि तपाईँहरूलाई चाहिँ दुःख दिनेवाला छैनौँ। हाम्रो मन्त्रालयको तर्फबाट हुने हरेक काम तीव्र गतिमा अगाडि बढ्छ। एक वर्ष तपाईँहरू चाहिँ लट्केको, तपाईँहरूको हुन नसकेको काम हामी एक महिनामा गर्छौँ, त्यो हामी ग्यारेन्टी दिन्छौँ, ग्यारेन्टी। त्यसो भएको हुनाले तपाईँ ढुक्क हुनुहोस्। व्यवसायी साथीहरू, आज जुन यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना भएर जुन चाहिने हाम्रो कार्यकारीजीले यहाँ बोलाउनु भयो, स्वागत गर्नुभयो, यसको लागि म र मेरो मन्त्रालयको तर्फबाट सम्पूर्ण परिवारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र छिटै हामी 1 या 2 दिन कार्यक्रम चाहिँ तपाईँहरूलाई सबैलाई बोलाएर बृहत् कार्यक्रम कम्तीमा 1000 पर्यटन व्यवसायी साथीहरूलाई बोलाएर हामी बृहत् कार्यक्रम गरेर अनि त्यसपछि अन्तर्क्रिया गरेर अनि त्यसपछि यहाँ भएका हरेक समस्याहरूलाई समाधान गर्नको लागि हामी एकसाथ भएर, एकजुट भएर हामी अगाडि बढ्छौँ। अब म त भर्खरै आएको मन्त्री छु, मलाई त राजनीतिक बाहेक अरू केही थाहा छैन। अब मभन्दा तपाईँहरू विज्ञ हुनुहुन्छ, हाम्रो सचिवजी लामो समयसम्म यो मन्त्रालयमा, अन्य साथीहरू हुनुहुन्छ, डी साहबहरू हुनुहुन्छ। त्यसो भएको हुनाले हामी सबै एकजुट भएर यो समस्या समाधान गर्नको लागि म प्रतिबद्ध छु भन्ने कुरा यहाँहरूलाई जनाउँदै, समय पनि एकदमै कम छ, अरू कार्यक्रम पनि भएको हुनाले धेरै समय दिएन, यसको लागि क्षमा माग्दै फेरि हामी छिट्टै भेट्नेछौँ भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै मैले आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।